हुनुहुन्छ? मैले हजुरलाई के त्यस्तो ज्ञान दिन सक्छु र मलाई उच्च आसनमा राख्नु भएको छ माता, म हजुरको पुत्र हुँ। माताले भन्नुहुन्छ, प्रभु हजुर मेरो पुत्र भएर आउनु भए तापनि स्वयं नारायण हो हजुर। हजुरमा ज्ञानको अथाह सागर छ, त्यसैले म हजुरसँग केही तत्त्वज्ञान, केही जिज्ञासा राख्दछु, तत्त्वज्ञान दिनुहोस् प्रभु, भगवानमा कसरी मन लाग्छ? सोध्नुहोस् माता, म भन्छु हजुरलाई भनेर कपिलदेव भगवानले आज्ञा गर्नुहुन्छ। माता देवहूतिले सोध्नुहुन्छ, प्रभु बन्धन के को हुन्छ? यदि बन्धन मनको, यदि बन्धन इन्द्रियको भने फेरि मनलाई किन दोष र यो शरीरलाई फेरि किन दोष? के को बन्धन हुन्छ? व्यक्ति केमा बाँधिएर बस्छ भन्दा कपिल देवले भन्नुहुन्छ, माता हजुरले बडो सुन्दर प्रश्न गर्नुभयो। बन्धन त केवल मनको हुन्छ माता, आसक्ति, अट्याचमेन्ट भन्छौँ नि हामी, आसक्ति। यो पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय गरेर यी 10वटा चिजले हामीलाई नचाको नचाइ छ संसारमा। एक मात्र जिब्रोले, जिब्रोको स्वादले व्यक्तिलाई यो संसारमा 84 लाख योनिमा भ्रमण गराइराखेको छ भने हामीसँग त त्यस्तो 10-10वटा चिज छ। आँखा, नाक, कान, जिब्रो, मुख, हात, गोडा, दुई गुप्त ज्ञानेन्द्रियहरू। यी 10वटाले हामीलाई संसारमा भ्रमाइराखेको छ।